काठमाडौँको पानीपोखरीमा अवस्थित भानुभक्त मेमोरियल विद्यालयका विद्यार्थी मकवानपुरको चितलाङ र कुलेखानी क्षेत्रको शैक्षिक अवलोकन भ्रमण गरेर फर्केका छन्। मङ्सिर 14 र 15 गते विद्यालयका कक्षा 10 मा अध्ययनरत विद्यार्थी तथा शिक्षकको टोली चितलाङ क्षेत्रको भ्रमणका लागि गएको थियो। भ्रमणका क्रममा विद्यार्थीले त्यहाँको ग्रामीण जीवनशैली, धार्मिक स्थल, खेतीपाती लगायतको अवलोकन गरेका थिए। शैक्षिक सिकाइलाई उपलब्धिमूलक बनाउन र पढेर भन्दा पनि आफैले देखेर बुझेको कुरा चिरस्थायी हुन्छ भन्दै विद्यार्थीलाई विद्यालयले भ्रमणमा लगेको हो।
विद्यार्थी भाइ बहिनीहरूले बुकमा विभिन्न किसिमका थ्योरिटिकल नलेज गेन गरिरहेका हुन्छन्। प्र्याक्टिकल नलेजको लागि उनीहरूले आफूले प्रत्यक्ष अवलोकन गर्ने हेतुले हामीले चाहिँ यस चितलाङमा ल्याएका छौँ। चितलाङमा विभिन्न यहाँका बासिन्दाको रहन सहन, भेषभूषा उनीहरूले अवलोकन गरे। यहाँको विभिन्न किसिमको खेतीपातीहरू, काउली फर्म, गोठ फर्म, अकबरे खुर्सानी फर्म, चिज फर्म र राणाकालीन दरबारहरू, त्यस पहिले खुलेका यस चितलाङको विद्यालयहरूको पनि अवलोकन गरे।
पाठ्यपुस्तकको सैद्धान्तिक विषयलाई व्यावहारिक सिकाइका लागि शैक्षिक भ्रमणले सहयोग पुर्याएको र भ्रमण सिकाइमय र स्मरणात्मक भएको भानुभक्त मेमोरियल विद्यालयका विद्यार्थीहरू बताउँछन्।
बसको यात्राबाट हामी यहाँ चितलाङ आइपुग्यौँ। यहाँ आएर हामीले भैरव मन्दिरमा गयौँ अनि पछिपल्ट चिज फ्याक्ट्रीमा गएर चिज फ्याक्ट्रीको अवलोकन गऱ्यौँ र राणाकालमा चन्द्र शमशेरले बनाएका दरबारको अवलोकन गऱ्यौँ।
चिज बनाउने फ्याक्ट्री पनि हेऱ्यौँ र आज हामीले विभिन्न धार्मिक स्थलहरू पनि हेऱ्यौँ। चितलाङ एकदमै प्रकृतिले भरिपूर्ण भरिएको स्थल हो। तपाईँहरू पनि अवश्य एकचोटि आउनुहोला।
शैक्षिक भ्रमण विद्यार्थीको सिकाइको उपयुक्त माध्यम भएकाले भानुभक्तका विद्यार्थीले चितलाङ र कुलेखानी क्षेत्रको भ्रमणका क्रममा धेरै विषयमा देख्न, जान्न र बुझ्न पाएका थिए।
प्राकृतिक रूपले चितलाङ अत्यन्तै रमाइलो रहेछ। वरिपरिको घना जङ्गलहरू, यहाँको हरियाली चारैतिरले हामी सबैको मन मोहक बनाएको छ। यहाँ आएपछि सबैलाई आनन्द महसुस त भएको छ।
भ्रमणका माध्यमबाट पनि विद्यार्थीले शैक्षिक ज्ञान हासिल गर्न सक्छन् भन्दै प्रत्येक वर्ष भानुभक्त मेमोरियल विद्यालयले विद्यार्थीलाई विभिन्न क्षेत्रमा शैक्षिक भ्रमणमा लाने गरेको छ।